नमस्कार दर्शकबिनहरू, नेपाली सिनेमा जगतमा यति बेला माहौल उत्सव चलिरहेको छ। चलचित्रहरू प्रदर्शनमा आएपछि दर्शकहरू खुसी छन् र चलचित्र यति बेला हेर्नका लागि हलमा दर्शकहरू भरिभराउ देखिएका छन्। नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीले आज छैटौँ दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइरहेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, बुद्ध जयन्तीको सार्वजनिक बिदा पारेर बिहिबारबाट प्रदर्शनमा आएका दुई फिल्म पुजार सार्की र फर्की फर्कीले हलमा दर्शकको मेला लगाएका छन्। शानदार ओपनिङ गरेका दुवै फिल्म आज मंगलबार पनि बक्स अफिसमा चम्किरहेका छन्। बिहानैदेखि देशभरका हलमा दुवै फिल्मप्रति दर्शकको क्रेज अद्भुत देखिन्छ। दुवै फिल्मले प्राप्त गरेको सोजमा बिहानैदेखि नै 100% सहितको अकुपेन्सी कायम भएको देखिन्छ। आज मंगलबार गणतन्त्र दिवसको दिन पनि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएकी छ। चलचित्रहरू बिहानैदेखि हाउसफुल भएका छन्। पुजार सार्कीले पारिवारिक र युवा पुस्ता दुवै वर्गका दर्शकलाई हलमा आकर्षित गरेको देखिन्छ। लौरोको सहारामा वृद्ध वृद्धादेखि काखमा बच्चा लिएर समेत फिल्म हेर्न पुगेका छन्। फिल्मका तीन अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको क्रेज पनि हलमा गजब देखिएको छ। यसले उनीहरूको स्टारडम एकपटक फेरि प्रमाणित गरेको फिल्म क्षेत्रमा विश्लेषण भइरहेकै छ। फिल्मले काठमाडौँ उपत्यका सहित मोफसलका ठूला सहरहरू इटहरी, बिर्तामोड, नेपालगञ्ज, विराटनगर, बुटवल, चितवन, पोखरा, दमौली, हेटौडा लगायतका हलमा आज मंगलबार बिहानैदेखि हाउसफुल व्यापार गरिरहेको जानकारी प्राप्त छ। साझाका सोजहरू पनि दिउँसैदेखि नै पुरै बुकिङ भइसकेका छन् भने सबै सोजहरू लगभग हाउसफुल नै भइसकेको रहेको बुझिएको छ। फिल्मले आज मंगलबार पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। जापानमा पनि चलचित्र पुजार सार्की हेर्नेको गजबको भिड देखिन्छ। चलचित्रमा 1500 भन्दा बढीले एक सो हेरेका थिए। उक्त कुरा सोसल मिडियामा यति बेला भाइरल भइरहेको छ। यति बेला प्रदीप खड्का फिल्म अभिनेत्रीद्वय अञ्जना बराइली र परीक्षा लिम्बूको साथमा काठमाडौँका विभिन्न हल पुगेर दर्शकको प्रतिक्रिया बुझेका छन्। फिल्म हेरेका दर्शकले सन्तुष्ट भएकोमा उनीहरू खुसी देखिएका छन्। दर्शकबाट बलियो वर्ड अफ माउथ मिलेकाले पुजार सार्की अझ एकदमै बलियो र रुचाइएको फिल्म बन्न सफल भएकोमा उनी विश्वस्त र ढुक्क भएको मान्दछन्। आफ्नो भूमिका र अभिनय दर्शकले रुचाएकोमा पनि उनले खुसी व्यक्त गरे। उनी अगाडि भन्छन्, अहिलेसम्म दर्शकले मलाई प्रेम भनिराख्नु भएको थियो, अब मैते पनि भन्नुहुन्छ भन्ने विश्वास छ। अहिले त्यही किसिमको प्रतिक्रिया मिलेको छ। पर्दामा मैते आउँदा दर्शकले एकदमै रमाइलो मान्नु भएको छ। फिल्म इन्डस्ट्रीबाट पनि प्रशंसा भइरहेको छ र यो मेरो लागि खुसीको कुरा रहेको छ। नेपाली कथानक चलचित्र पुजार सार्की नेपाल सहित विदेशमा पनि प्रदर्शनरत भइरहेको छ। चलचित्रलाई नेपालमा पनि विदेशमा पनि दुवै साइडबाट दर्शकबाट उम्दा प्रतिक्रियाहरू मिलिरहेका छन्। नेपाली कथानक चलचित्रको आज औसत अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ 85देखि 100% सम्म रहेको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र पुजार सार्कीले आज बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँले नेपाली कथानक चलचित्र पुजार सार्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। नेपाली कथानक चलचित्र फर्की फर्कीले पनि प्रदर्शनको दिनदेखि नै उत्साहप्रद व्यापार गरिरहेको छ। अभिनेता अनमोल केसी र अभिनेत्री जसोदा गुरुङले काठमाडौँका विभिन्न हलहरू पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। फिल्मप्रति युवा पुस्ता बढी आकर्षण देखिएको छ। चलचित्रले आज मंगलबार पनि निकै राम्रो व्यापार गर्ने देखिएको छ। चलचित्र आज बिहानैदेखि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ। आफ्नो करियरको नवौं फिल्म छड्के दुईबाट लज्जाजनक असफलता र आलोचना खेप्नु परेपछि नायक अनमोल केसीले सामाजिक सञ्जालमा एउटा संवेदनशील स्ट्याटस लेखेका थिए। उनको स्ट्याटसको सार थियो, आज म जिरोमा झरेको छु, अब दशौं फिल्मबाट मेरो दोस्रो सत्रको सुरुवात हुनेछ। अनमोल साँच्चीकै आफ्नो अठोटमा खरो उत्रिएका छन्। उनको दशौं फिल्म फर्की फर्की बक्स अफिसमा हिट मात्र छैन, चौतर्फी प्रशंसा पनि पाइरहेको छ। यसअघि फिल्महरू हिट हुँदा पनि अनमोलको अभिनयमाथि प्रश्न उठ्ने गर्दथ्यो। सामाजिक सञ्जालमा ट्रोल बन्ने गर्थे, तर ट्रोलरलाई कहिल्यै मुखले जवाफ नदिएका अनमोलले मेहनत र कामबाट जवाफ दिएका छन्। यसैले नेपाली कथानक चलचित्र फर्की फर्कीले हलमा दर्शकको राम्रै भिड तान्न सफल भइरहेको छ। छड्के दुई पछि अनमोलले फिल्मको छनौटमा निकै सतर्कता अपनाए। उनले यसअघि नै साइन गरिसकेका पूजा शर्माको फिल्म रामायणबाट हात झिके। त्यसपछि उत्पन्न विवादले अनमोललाई प्रहरी हिरासतसम्म पुर्याएको थियो। अनमोलले फिल्म छाड्दा आफूलाई करोडौं क्षति भएको भन्दै सुदर्शन थापाले उजुरी समेत दिएका थिए। निकै सोचमाझ अनमोलले फर्की फर्की साइन गरेका थिए। नेपाली कथानक चलचित्र फर्की फर्कीको आज छैटौँ दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दा पहिला हामी सोचको बारेमा कुरा गरौँ। नेपाली कथानक चलचित्र फर्की फर्कीले आज पनि निकै राम्रो सोचहरू प्राप्त गरेको छ। प्राप्त सोचमा दर्शकको अकुपेन्सी पनि राम्रो छ। चलचित्रको आज औसत अकुपेन्सीको कुरा गर्ने हो भने चाहिँ 85% लिएर 100% रहेको देखिन्छ। प्राय हलहरूमा आज चलचित्र हाउसफुल नै छ। बिहानैदेखि नै हाउसफुलको व्यापार गरिरहेकै छ। नेपाली कथानक चलचित्र फर्की फर्की नेपालमा मात्र नभइकन न्युजिल्यान्ड, अस्ट्रेलियामा पनि राम्रैसँग लागिरहेको छ। त्यहाँबाट पनि दर्शकबाट उम्दा प्रतिक्रिया मिलिरहेकी छ। नेपाली कथानक चलचित्र फर्की फर्कीको आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ चलचित्रले आज छैटौँ दिनमा पनि 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र फर्की फर्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यो चलचित्रले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।